माता भौली।
आमा नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
धनमाया अधिकारी।
धनमाया अधिकारी। अनि अहिले हजुर कति वर्ष हुनुभयो?
87।
87 वर्षको हुनुभयो। कतिजना चाहिँ छोराछोरीहरू?
मेरो 10जना भएका, हाम्रो सौताका 9जना 19वटा भएका थिए। सौता दिदीको एउटी छोरी मात्रै छैनन्, 8वटा छन्। मेरा 10वटा 4वटा मात्रै छन्। 7 भाइ छोरा 3वटी छोरीमा, 3 भाइ छोरा एउटी छोरी मात्रै छ।
ए भनेपछि अनि अहिले अब हजुर वृद्ध भत्ता पनि लिइराख्नुपर्छ?
वृद्ध भत्ता वर्षको 48,000 आउँछ।
वर्षको 48,000 चाहिँ।
4 महिनाको 12,000।
अनि त्यो वृद्ध भत्ता चाहिँ अहिले हजुरले नै आफ्नो दुख बिरामी हुँदाखेरि प्रयोग गर्नुहुन्छ कि?
होइन, यसो अलिअलि राख्छु कि छोरालाई दिन्छु म।
ए
उसको कति थोक करको तिर्नुपर्छ, केबुलको तिर्नुपर्छ, बिजुली पानी बत्ती।
हो हो, होइन धेरै राम्रो, घर त चल्नु पर्यो।
2-4 हजार।
अनि तर एकदमै राम्रो। अनि अहिले छोरा चाहिँ टिचर गुरु हुनुहुन्छ कि पढाउनु?
गुरु उद्धव अधिकारी।
ए हो हो सर, ल मेरो पनि नमस्कार उहाँ सरलाई होइन।
तल माता भौनी हाम्रो पान्तले घर छ तल। माता भौनी।
अनि यो धरानमा कति सालदेखि हुनुहुन्छ हजुर?
हामी अब छोराहरू त 13 वर्ष आएको, अहिले 67 वर्ष भयो क्यार। अरू साइलो माइलो माइलो चाहिँ खसिहाल्यो। अघि नै आएका म मेरो आँखा बिरामी भएर तेल नहालिदिएर यस्तो भएको कि।
आँखा, ए हजुर, अनि आँखा देख्नुहुन्छ नि? ए
म आँखा देख्छु, कान पनि सुन्छु।
हो हो, सुन्नु हुँदो रहेछ त्यो।
सुन्छु।
हो, 87 वर्षको आमा हुनुहुन्छ। अनि यो सरकार, जुन सरकारले के भन्नुहुन्छ, यो देशको बनाएन भन्छ नि त। यो अघि बाबुराम भट्टराई अनि मनमोहन अधिकारीको कुरा गर्नुभयो। अब मनमोहन अधिकारीज्यूले चाहिँ 9 महिना चलाउँदाखेरि यो भत्ताको कुराहरू गर्नुभयो। यो भत्ता कसले दिएको जस्तो?
उहाँले नै उठाएको अरे।
यो हो उहाँको एउटा योगदान छ। अनि तर अब यो धेरै यो नेताहरू आए, हजुरले देख्नु यो नेताहरू झगडा गरिरहेको छ होइन। नेपालको प्रधानमन्त्रीहरूको नाम को को थाहा छ तपाईँलाई?
खोइ प्रधानमन्त्रीको त त्यही पहिले पहिले मन्त्री बाबुराम भट्टराई, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, अनि त्यो शेरबहादुर देउवा, केपी ओली, अनि के जति केपी ओलीबाट 14 वर्ष थुनिएर आएर
केपी ओली। केपी ओली। हो आमा यता आउनु, गाडी आउँदैछ।
14 वर्ष थुनिएका बाट त्यो केपी ओली अब टिभीमा देखाउँछ। उहाँ अस्ति 9-10 दिनमा आयौँ काठमाडौँबाट, हामीले देख्यौँ नि उहाँ।
हजुर गाडी, हजुर हजुर।
अब कहाँ छ उनीहरूको घर? हाम्रो साइलो छोरामा गएका हामी।
ल आमा बोल्दैन। हजुर, आमा हुनुहुन्छ हाम्रो 87 वर्षको। ल हेर्नुहोस्, अब 87 वर्षको आमा यसरी हिँड्नुहुन्छ। अनि त्यही त, अब हजुरले, अब हजुर अब अधिकारी हाम्रो पहिले अब मनमोहन अधिकारीज्यू पनि अब प्रधानमन्त्री हुनुभएको, अब फेरि आमालाई अब यो चाहिँ नि नेपालको एउटा अधिकारी परिवारबाट नि उहाँ प्रधानमन्त्री बन्नुभयो।
दाजुभाइ नै पर्छ।
अनि साथसाथै अघि अब फेरि हाम्रो खड्ग प्रसाद ओली, उहाँ पनि 3-4 पटक प्रधानमन्त्री बन्नुभयो। अनि यो देशको प्रधानमन्त्रीहरूले चाहिँ यो देशको विकास गरेन, देश बेचेर खायो, भ्रष्टाचार चुलुम्मा भयो होइन।
गरे
यी बल्ल बल्ल यहाँ यो चाहिँ बाटो पनि यहाँ बल्ल बल्ल बन्यो, बन्दैछ होइन।
गर्दैछ।
तर यो नेताहरूलाई चाहिँ हजुर आमाले के भन्नुहुन्छ ल भन्नु बक्स्यो त?
खोइ नेताहरूलाई अब म के भन्नु, म भन्न जान्दिनँ होला। राम्रो राम्रो गरेर राम्रो भन्नुपर्छ, नराम्रो गरेर नराम्रो हो कि
हो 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 आमा, होइन आमा त सत्य हो नि त, हाम्रो त अब इतिहास हो। अब यो हामी अहिले पञ्चकन्याको यो ठ्याक्कै गेटमा आयौँ र यो गेटमा आमाको घर यहीँ तलतिर पर्छ, यहीँ हो।
यी हो स्कुलमा।
अनि मैले यस अर्थमा किन आमा, हाम्रो आमा भनेको इतिहास हुन अब, र उहाँ आमाले भनेको वचनहरू आशीर्वाद हुन्छ।
हजुर।
र हाम्रो देशका नेताहरूले, हाम्रो देशका चाहिँ नि कर्मचारीहरूले अब धेरै भ्रष्टाचार गरे भनेर हाम्रो आमाहरूले पनि गुनासो उहाँहरूको पनि छ भने अब जनताको चासो र गुनासोमा आज 87 वर्षको आमा विजयपुरमा म यो हाम्रो थाउजन्ड पिपल the piece म्याराथनको यो रुट हो, यो रुटको क्रममा पञ्चकन्यामा म आइपुगेको छु र यो एकदमै राम्रो रुट छ र म यो देखाउँदै जानेछु।
हजुर।
तर मैले आज अन the spot हाम्रो आमालाई यहाँ चाहिँ भेट्न मौका मिल्यो र आमाको पनि केही गुनासाहरू यो देशका प्रधानमन्त्रीलाई, नेताहरूलाई, पार्टीहरूलाई केही त्यस्तो गुनासोहरू छ?
अब यहाँ बन्दैछ फेरि। हजुर। छैन खोइ केही, म त थाहा पाउँदैन नानी, त्यो त के गर्नु।
अनि केही उपदेश, केही सचिनको लागि केही आग्रह गर्नुहुन्छ?
तर त्यो तिनै मन त्यो मनले उठाएको भत्ता चाहिँ उनैले दिलाएको सबैलाई।
भत्ताको बारेमा अनुरोध गर्नुहुन्न? हजुर हजुर।
यो 75 दिएको
अनि महिनामा अहिले भत्ता कति हो आउने हो?
वर्षको 48,000, 3 महिनाको 12,000।
वर्षको 48। 3 चौको 12, 12। अनि त्यो 12 लाख होस् भन्ने सोच्नुहुन्न?
12 चौका। हजुर।
वर्षको 12 लाख, महिनामा 1 लाख रुपियाँ दियो भने हुँदैन सरकारले?
12 लाख किन चाहियो? किन चाहियो? म अब म न आमाको बेला म 87 भएँ, आमा 90 मर्नु भएको, आमाको आमा 96मा, हाम्रो बुवाको आमा त 7 वर्ष काट्यो, 80मै जानुभएको।
हजुर। हजुर।
मेरा बुढा 48 वर्षमा, मेरो एउटा माइलो छोरो 42 वर्षमा। हेर न हामीले जुरेको छ बुढाबुढी हुनु।
हजुर, ल हेर्नुहोस् त, 87 वर्षको हुनुहुन्छ उहाँ यो।
अनि अब त्यस्तो त्यस्तो घटना क्या।
हजुर हजुर।
हाम्रा बुवा पनि भर्खरका म जन्मेपछि 8 वर्षपछि भएनन् पनि, अनि 8 वर्षमा जानुभएको हाम्रा बुढा उहाँ हलेसी नेरी, मेरो माइती भण्डारी।
हजुर। ए हजुर हजुर। हजुर हजुर। हजुर चाहिँ भनेपछि धरानमा अब कति 40-50 वर्षदेखि बसिराख्नु भएको छ?
यहाँ छोराहरू आएको त कति भए, कान्छो छोरो र म आएका चाहिँ 50, 55, 56, 57, 58 वर्ष भयो।
ए अँ। हजुर।
कान्छो छोरो म आएका चाहिँ।
अँ।
र यता अहिले भगवान्लाई यहीँबाट दर्शन गर्छु।
हजुर।
भोलितिर यहाँ पूजा गर्न आउनुपर्ने, भोलि पर्सितिर।
ए हजुर।
अब तिहार पनि आयो नि त, अब यता हेर्छु र अनि जान्छु।
अँ अँ अँ। अँ, आमा यहाँ आउनु आमा, म उभिएर म एउटा हजुरको फोटो पनि खिचिदिन्छु।
दिनमा 3 पल्ट आउँछु म।
अँ।
अब म यसो
विजयपुर ऐतिहासिक किराँतकालीन विजयपुर गढीमा यहाँहरूलाई हार्दिक स्वागत छ। 1 नम्बर प्रदेश किराँत प्रदेश को रूपमा किराँत राई याक्खा सुनसरी सौजन्य सल्लाहकार किराया सुनसरी भनेर यहाँ लेखिएको छ।
त्यही लेखेको छ मलाई पनि भन्न।
यो आदरणीय
सबै ऊ त्यहाँ पनि लेखाएको छ।
हजुर यो हजुर यहाँ बस्नु त आमा।
मलाई सबै आउँछ पढ्नु। ऊ नेपाली चाहिँ आउँछ कि त्यो।
हजुर।